जी.आर. लामाकृत केही याद केही निनाद'को विमोचन सम्पन्न। आज स्थानीय श्री सत्यसाई संगठन दलगाउँको आयोजनामा दलगाउँ निवासी 73 वर्षीय बहुप्रतिभाका धनी जी.आर. लामाद्वारा लिखित मिश्रित रचनाहरूको सङ्ग्रह केही याद केही निनाद'को विमोचन कार्यक्रम सम्पन्न भयो। दलगाउँ प्राथमिक पाठशालाका पूर्व प्रधान शिक्षक खगेन्द्र शर्माको अध्यक्षतामा अनि भालुखोप सामसिङका अग्रज सर्जक इन्द्रवल्लभ राई मुर्जनको प्रमुख आतिथ्यमा सम्पन्न कृति लोकार्पण समारोहका वरिष्ठ कवि समालोचक जय क्याक्टस, सर्जक धनवीर राई, सङ्गीतकार विजय गुरुङ, चित्रकार सङ्गीतकार रतन लामा, धाप एमएसकेका प्रधान अध्यापक निमा दोर्जे मोक्तान, त्रिवेणी युनाइटेडका पूर्व सचिव तथा शिक्षक तारा थापा आदि विशिष्ट अतिथिको रूपमा उपस्थित थिए। कार्यक्रममा सबैलाई स्वागत जनाउँदै समिति संयोजक मनोज थापाले स्वागत जनाए। त्रिगायत्री मन्त्र, वेदपाठ, पञ्च भजनसित आरम्भ भएको कार्यक्रमको पहिलो चरणमा यस वर्ष माध्यमिक परीक्षामा प्रथम श्रेणीमा उत्तीर्ण चारजना विद्यार्थी वर्गलाई सम्वर्धना जनाइयो। नानीहरूलाई शुभकामना दिने क्रममा रोङ्गो साई समितिको पक्षमा प्रभात पराजुलीले प्रोत्साहित गर्दै आफ्नो छोटो वक्तव्य राखे अनि दोस्रो चरणमा उपस्थित अतिथिहरूका बाहुलीबाट कृतिको विमोचन सम्पन्न गरियो। आयोजकको पक्षमा आध्यात्मिक संयोजक जोगेश गुरुङले कृतिकार जी.आर. लामाको छोटो परिचय राखे भने समालोचक जय क्याक्टसले कृतिमाथि आफ्नो मन्तव्य राखेका थिए। यसबाहेक विशिष्ट अतिथि धनवीर राई अनि प्रमुख अतिथि इन्द्रवल्लभ राईले सर्जक जी.आर. लामाको उपलब्धि तथा सङ्घर्षको उल्लेख गर्दै बधाई अनि शुभकामना दिए। कार्यक्रममा क्रमैले पारस भुजेल, नगेन शर्मा, उषा गुरुङ, सुरक्षा भुजेल, शान्ति भुजेल, वीणा छेत्री, उदय कटुवाल, राजेश राई, अनुस्कार गुरुङले स्वरचित कविता वाचन गरेका थिए। कार्यक्रममा समितिका पक्षमा सर्जक जी.आर. लामा अनि बखान मोक्तान स्मृति पुरस्कारबाट सम्मानित जय क्याक्टसलाई सम्मान पनि जनाइयो। कार्यक्रममा धन्यवाद ज्ञापन युवा संयोजक सुबोध खवासले राखे अनि अध्यक्षीय सम्भाषण राख्दै खगेन्द्र शर्माले सर्जक जी.आर. लामाको बहुआयामिक प्रतिभाको कदर गर्नुपर्ने जनाए। सम्पूर्ण कार्यक्रमको सञ्चालन शिक्षक सञ्जय थापाले गरेका थिए।
गुरुङ, रोङ्गो प्राथमिक पाठशाला, उहाँको बाहुलीबाट हाम्रा समितिका कर्मठ सदस्यहरूबाट यो सम्मान जनाउने कार्यक्रम भइरहेको छ। दिपेन सरको बाहुलीबाट हामी देख्दैछौँ, विदुर सर बाहुलीबाट सम्मान जनाउने कार्यक्रम भइरहेको छ। त्यस्तै प्रकारले हाम्रा रणबहादुर दाजु र सामसिङबाट आउनुहुने हाम्रा आजका आमन्त्रित व्यक्तित्व रमेश सर बाहुलीबाट यो सम्मान जनाउने कार्यक्रम भइरहेको छ। हामी देख्दैछौँ जय क्याक्टस सरको बाहुलीबाट यो सम्मान जनाउने कार्यक्रम।